नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
आज हाम्रो लप्चु टासी छ्योइलिङ गुम्बाका दुई धर्मगुरुहरू यहाँ हामी बिच हुनुहुन्छ है। र दुई धर्मगुरुहरूलाई फ्याफुल्ला है। र विशेष यता हाम्रो धर्मगुरुको नाम चाहिँ के होला?
मेरो लामा सेरप।
हजुर, सेरप मेमे है। यता हजुर।
म सोनाम लामा।
र यो जुन चाहिँ तपाईँहरूको यो कांग्यूर पाठ चाहिँ कहिलेदेखिको सुरु भएर चाहिँ कहिले सक्छ?
हाम्रो यो चाहिँ अब यो 13देखि स्टार्ट हो कांग्यूर पाठ चाहिँ।
हजुर हजुर हजुर
अब हाम्रो चाहिँ यो 19मा चाहिँ हामीले कांग्यूर सक्ने गरेको छौँ।
हजुर हजुर
काङ्ग्युरको वाङ चाहिँ तपाईँको 23मा चाहिँ हाम्रो वाङ हुन्छ काङ्ग्युरको।
हजुर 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 हजुर। अनि यो अब पहिला पनि तपाईँहरूले कांग्यूर गराउनु भएको थियो यहाँनिर?
हाम्रो यो कांग्यूर चाहिँ अब एकदमै फर्स्ट टाइम हो। हामीले यो जुन हामीले यो पूजा आँटेको त हाम्रो फर्स्ट टाइम हो। हुन त अरू बेला पनि हाम्रो यो बुमहरू है हरेक पूजाहरू त चलि नै रहन्छ, तर योपालि हामीले काङ्ग्युरको चाहिँ हाम्रो यो फर्स्ट यो हो।
हजुर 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 हजुर। र यहाँ म सोनाम मेमेलाई पनि एउटा सानो प्रश्न राख्छु है। यो जुन चाहिँ जो कांग्यूर भन्छ, त्रिपटक भन्छ है, यसको यो भित्र यो चाहिँ के छ, यसको विशेषता चाहिँ के छ?
विशेष गरी सबलाई फ्याफुलो टासी दिले र विशेष गरी चाहिँ हामीले यसपाल 13 तारिकदेखि चाहिँ कांग्यूर पाठ है, कांग्यूर पाठ स्टार्ट गर्यो। र हाम्रो विशेष गरी यसपाल चाहिँ हामी एउटा भाग्यमानी रहेछौँ लप्चु टासी छ्योइलिङ गुम्बाको र सम्पूर्ण यहाँ जति पनि हामी लप्चुमा बस्नुभएको छ सबै हामी धर्मको होइन एउटा हामी भाग्यमानी रहेछौँ। के भाग्यमानी रहेछौँ भने यसपाल साखा दावा है, यसपाल साखा दावा बुद्ध जयन्ती एउटै तिथिमा पर्नु हुनाले गर्दाखेरि हामीले यो गर्नु चाहिँ एकदमै हाम्रो भाग्यमा रहेछ। र यसले गर्दाखेरि सम्पूर्ण लप्चु टासी छ्योइलिङ गुम्बाको लप्चु सबै नै अबलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज कांग्यूर पाठको विशेषता चाहिँ के हो भने भगवान् बुद्धले जब 45 वर्ष है गर्नुभयो तब आफ्नो शिष्यहरूलाई आफ्नो यो वचनहरू चाहिँ आज काङ्ग्युरमा परिणत गरेर आज सबलाई विश्वमा नै अब शान्तिको लागि होइन यो हामीले लप्चुले कांग्यूर पाठ गर्यो। यो कुनै पैसा ज्यादा भएर गरेको होइन, सर्व एकदमै संसारमा जति पनि छरिएको छ त्यसलाई एउटा शान्ति होस्, सबैको घरमा मङ्गलम होस् भन्ने एउटा उद्देश्यले यो आज हाम्रो कमिटीले पनि कमिटी लामाद्वारा नै यो सब यो सक्सेस भएको जस्तो लाग्छ मलाई।
र यो कांग्यूर पाठ त धेरै गाह्रो भन्छ है मेमी। र यसमा तपाईँहरूको टोटल धर्मगुरुहरू कतिजना र कहाँ कहाँबाट आउनु भएको छ?
हाम्रो जुन धर्मगुरुहरू चाहिँ अब हाम्रो एउटा फर्स्ट नम्बर वान चाहिँ हाम्रो यहाँ हामीले जुन यो पूजाको हामीले जिम्मा दिएको चाहिँ हाम्रो यहाँ तकलिङ पाल्देन मिमे है, उहाँ अब एकदमै गण्यमान्य गुरु हुनुहुन्छ। त्यसले गर्दा अब साथसाथै हाम्रो उहाँ खरसाङबाट आउनुभएको हाम्रो खरसाङ गुम्बाका सोनाम जेजहरू है, उहाँहरू हाम्रो जति पनि हाम्रो साथीभाइहरू चिनाजाना वरिपरि यो नौमेल भयो, तपाईँको पेशोक भयो है, हरेक जग्गाको साथीहरू आएर चाहिँ हाम्रो यो जति पनि यो काङ्ग्युरलाई चाहिँ एउटा सफलता बनाउने चाहिँ हाम्रो साथीभाइहरू हाम्रो लामाहरू भुवनबाट एकदमै हाम्रोबाट चाहिँ एकदम सबैलाई हाम्रोबाट चाहिँ खुसी दिलले या फ्याफुल्लो छ।
र तपाईँहरूले यत्रो व्यस्ततामा पनि मलाई समय दिनुभयो है, र यसको लागि धेरै धेरै धन्यवाद। लसो चोचेम।
बौद्ध धर्मका प्रवर्तक भगवान बुद्धको जन्मदिन नजिकै आइरहेको छ। यसै परिप्रेक्ष्यलाई मध्यनजर गरेर पेशोक चियाबारीको टाँसी छ्योइलिङ बौद्ध गुम्बा अनि लप्चु चियाबारीको टाँसी छ्योइलिङ बौद्ध गुम्बाहरुमा कांग्यूर पठन चलिरहेको छ। र गत 13 अप्रेलदेखि सुरु भएको उक्त कांग्यूर पठनको समापन आगामी 23 मई बुद्ध जयन्तीको दिन महाअभिषेकको साथमा समापन गरिने थाहा लागेको छ। साथसाथै लामाहट्टा क्षेत्रको थेक्चेन छ्योइलिङ मानी गुम्बा अनि लामाहट्टा अथवा लोअर लामाहट्टाको घिसिङ गाउँमा अवस्थित नयाँ गुम्बाको पनि विधि अनुसार उद्घाटनसँगै बुद्ध जयन्ती कार्यक्रम सम्पन्न गरिने जानकारी प्राप्त भएको छ।